हेलो हेलो गुड मर्निङ साथीहरू, म तपाईहरुलाई फेरि पनि स्वागत गर्दैछु। आज सन्डेको दिन, अहिले चाहिँ आज पानी परेर एकदमै धेरै चिसो चिसो दिन छ हो। अब चाहिँ म यहाँनिर पोचा लगाउँछु। पहिला यो गन्दा पानी फ्याँकिहाल्नु पर्यो हो यसरी। अनि म माथि पानी दिन जान्छु फेरि। अनि के के हुन्छ साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको सन्डेको दिन हाम्रो छोटो भ्लग तपाईहरुलाई कस्तो लाग्छ, पक्कै पनि मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला साथीभाइ फ्यामिलीसँग। म चाहिँ पानी दिनु आएको, यति बेसी पानी पऱ्यो यहाँ जामिरहेको छ पुरा पानीहरू, अब चिप्लो पनि भएको छ निकै। अनि आजको दिन चाहिँ हाम्रो यस्तो छ, चिसो चिसो दिन छ हो, शीतल भएको छ। यहाँ चाहिँ हाम्रो पानी भरिँदैछ, पानी पनि भरिसक्यो। पानी चाहिँ यस्तो आइरहन्छ पुरा। पानी अर्कोमा थापेर राखिदिनु पर्ने रहेछ यमदालाई है। पानी यसमा त्यसमा थापिराख्नु न, अर्को पनि छ। अब चाहिँ म फटाफट पूजा रुममा पहिला पोचा लगाइहाल्छु। आज चाहिँ सन्डे, माकुराको जाल पो झार्नुपर्छ ल माथिबाट। यति बेसी भएको छ तल रुममा, सिटिङ रुममा पनि पुरा भएको छ। आज चाहिँ पूजा रुममा पोचा मात्रै लाएर पूजा गर्नुपर्छ, अरू ठाउँ चाहिँ झाडु नलगाएरै पुरै निकाल्नुपर्छ होला, पुरा भएको छ। तपाईँ त ड्युटी जानु हुँदैन होइन आज, के जाने? हजुर त्यही कारण निनी त जानुहुन्छ।
हामीहरू यहाँ बसेछु, मम्मी यहाँ काम गर्दैछ,
मम्मीले यहाँ काम गर्दैछ है, निनीले खाजा बनाउनु हुँदैछ।
निलले खाजा बनाउनु हुँदैछ, बाबा भिडियो बनाउनु हुँदैछ।
आज शुभमले भिडियो स्टार्ट गर्दैछन्।
म माइक चलाउँदैछु। मम्मीको माइक अस्ति पास लागेको थियो, त्यही भएर म यो चलाउँदैछु। फेरि यो बिग्रिजान्छ नि, त्यही भएर म युज गर्दैछु यो। Bye, tata, see you.
भुइँभरि होइन यहाँ 2 4 5 ओ 6 7 वटा छ, कुना कुना पनि छ। कक्रोच त कहाँबाट निस्केको छ निस्केको छ आज। हामीहरू चाहिँ झाडुहरू लगायो हो, यति धुलो मैलोहरू झार्यो अनि खाजा खायो। अनि यति बेसी गर्मी भयो नि त बिहान बिहान, अनि त्यही लागि हामीहरू चाहिँ एकछिन बसेर अब चाहिँ काम सुरु गर्नुपर्छ। म कोखामा गयो भने लेख्न लाग्यो पनि टाङ्दिन्छ ल। अब म काम सुरु गरिहाल्छु भएन। तल रुमहरूमा सबै सकेर अब चाहिँ आएको माथि सिँढीमा लगाउनुको लागि। गरम भएर मर्नु आँटेँ, घाम त लागेको छैन। अनि आज चाहिँ सन्डेको दिन अलिक बेसी नै काम हुन्छ हाम्रो चाहिँ। हाम्रो चाहिँ कपडा पनि धोएर सक्यो, भर्खर चाहिँ अलिकति घाम लागेको छ। अब कपडा सुक्छ होला मजाले, घाम त लागेको छ, सुक्छ, सुकाइहाल्यो। भुइँमै फ्याँक्दिनु नि। किचन त जति घाम नलागे पनि के बेटी गरम हौ। हाम्रो खाना पनि पाकिसक्नु लाग्यो अब चाहिँ। यसको के बनाऊँ सोच्दैछु, अचार बनाऊँ कि यत्तिकै स्यालेड होस् कि। यहाँनिर हाम्रो आज चाहिँ सन्डेको दिन आरामले खाना पाक्दैछ हो। अनि यहाँनिर चाहिँ साग, आज हाम्रो सागमा बन्दैछ लट्टे अनि रातो साग सबै मिक्स साग बनाएको छु हो। अनि सब्जीमा अरूको पाकेको छ, तिते करेला र आलु दाल त पकाइसकेँ मैले। अनि भात पनि बसालिराखेको छु साइडमा हो। अनि फाइनली साग पनि पाकिसक्न आँट्यो। अनि त्यसपछि आज त सन्डेको दिन, शुभमको बाबाले घरमा बसेर खाना खानु टाइमिङमा मजा आउँछ भन्नुहुन्छ नि त। अब दिनमा जहिले अफिस गए पनि चिसो खाना खानुपर्छ नि त लगेर गएको। अनि आज चाहिँ सन्डेको दिन घरमा बसेर यहाँनिर चाहिँ इन्जोय गर्नुहुँदैछ। अनि त्यसपछि इभिनिङ टाइममा फेरि गएको थिएँ हामीहरू घर नजिकै मन्दिर। अनि यहाँनिर चाहिँ कति दिन भइसक्यो, एक हप्ता है, 6 दिन भयो होला। आज चाहिँ कथा वाचन चल्दैछ नि त यहाँनिर। अनि भोलि त फाइनल डे, अनि भोलि चाहिँ लास्ट। अनि यहाँनिर मन्दिरहरू पनि आज एकदमै धेरै सजाएर देख्न सक्नुहुन्छ होला है। र काम पनि चल्दै थियो त्यहाँनिर। अनि हामीहरू इभिनिङमा यतिकै वाक गर्दै गयौँ। अनि एकछिन यताउता घुम्यौँ, त्यहाँनिर मेलाहरू पनि लागिरहेको थियो। अनि नानी पनि खुसी भयो। अनि त्यसपछि हामीहरू चाहिँ घर फर्किने टाइम पनि भइसकेको थियो। फटाफट घर पनि फर्किहाल्यो। अनि आजको लागि हाम्रो भिडियो यति नै साथीहरू, फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। तबसम्म सबैजना राम्रोसँग र सुरक्षितसँग रहनुहोला। Bye bye, take.